म विगतमा यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषामा आइसकेपछि यहाँ समग्र धनुषाको ट्राफिक व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी प्रविधि मैत्री बनाउन सकिन्छ भन्ने हिसाबमा आफ्नो हिसाबमा पहल पनि गरियो र साथसाथै सम्बन्धित यहाँको समस्या के हो भन्ने स्थानीय महानुभावहरू लगायत सरकारवाला अन्य निकायहरूसँग पनि सबैसँग छलफल गरियो र त्यसपछि यहाँको समस्याको पहिचान गरिसकेपछि र त्यसको समाधानको योजना पनि बनाएर म सुरुवाती दिनदेखि नै समग्र नियमित ट्राफिक व्यवस्थापनका काम बाहेक यहाँको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनुको लागि थप के प्रभावकारी योजना बनाउन सकिन्छ त्यो हिसाबमा सुरुवातदेखि नै लागिरहेँ र योजना चाहिँ बन्यो। योजना बनाएँ, तर चाहिँ कार्यान्वयनको लागि अर्थात् रिसोर्सको हिसाबमा हामीसँग त्यो रिसोर्स उपलब्ध नभइसकेपछि अनि सम्बन्धित स्टेक होल्डरसँग समन्वय गर्दै जाँदा अलिकति टाइम लाग्यो र पछिल्लो चरणमा चाहिँ सडक डिभिजनसँग समन्वय गरियो। उहाँहरूले पनि हामीले चाहिँ यो गर्न आवश्यक छ, जनकपुर जस्तो यो महत्त्वपूर्ण ठाउँमा, यो प्रदेशको मध्य प्रदेशको राजधानी र यो ठाउँमा चाहिँ एकदम नमुना हिसाबमा चाहिँ ट्राफिक व्यवस्थापन हुनुपर्छ भन्ने हिसाबमा र हामीले बनाएको एउटा योजनालाई पनि सडक डिभिजन डिजी साहब लगायत इन्जिनियर साहबहरूलाई पनि हामीले पेस गऱ्यौँ, उहाँहरूलाई भन्यौँ यो हिसाबमा चाहिँ हजुरहरू सपोर्ट चाहियो, प्लानिङ हाम्रो छ, हजुरहरूले चाहिँ यसमा चाहिँ इन्भेस्ट गरेर सहयोग गरिदिनु पऱ्यो भन्ने हिसाबमा हामीले इनिसिएसन लियौँ र त्यो हिसाबमा पहल गरेपछि उहाँहरू कन्भिन्स हुनुभयो र त्यसपछि उहाँहरूले हामीले सपोर्ट गर्छौँ भन्ने खालको जुन प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसपछि हामीले जुन योजना बनाएका थियौँ त्यो योजना हामीले इम्प्लिमेन्ट गर्ने हिसाबमा अगाडि बढ्यौँ र यसै गरी अनि करिब यो होलीभन्दा अगाडि नै हामीले यो योजनालाई चाहिँ कार्यान्वयन गर्ने हिसाबमा अगाडि बढिरहेका थियौँ। फेरि होली आयो, होली लगत्तै चुनावको जुन माहौल बन्यो, यसले गर्दाखेरि सुरुवात काम मात्रै सुरु गर्ने र पछि लङ टर्ममा अलिकति राम्रो देखिएन, इम्प्लिमेन्टेसनमा फितलो देखियो भने राम्रो देखिँदैन, त्यो हिसाबमा लगतै चुनाव लगत्तै गर्ने हाम्रो सहमति भयो र त्यो सामानहरू त्यो जुन फ्लेक्जिबल स्प्रिङ पोस्टहरू जुन हामी जडान गर्दैछौँ त्यो हामीले इन्डियाबाट उहाँहरूले चाहिँ सडक डिभिजनले इन्डियाबाट ल्याउनु भएको छ र यो जुन यो फ्लेक्जिबल स्प्रिङ पोस्टहरू छ जुन काठमाडौँ भ्यालीभन्दा बाहिर पहिलोपटक मध्य प्रदेशको राजधानीको जनकपुर यो रामानन्द चोकमा जडान हुन गइरहेको छ। र यहाँ मात्रै होइन, अघिल्लो चरणमा योभन्दा केही समय अगाडि मात्रै रामानन्द उता बाबा पेट्रोल पम्प, मुजिलियाको बाबा पेट्रोल पम्पमा त्यहाँ पनि अलि फ्रिक्वेन्टली एक्सिडेन्ट बढिसकेपछि त्यो ब्ल्याक स्पट भन्ने हिसाबमा लागि हामीले पहिचान गरेर त्यसलाई कसरी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ, ट्राफिकलाई आवागमन सहज कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा त्यहाँ पनि सडक डिभिजन कार्यालयलाई नै रिक्वेस्ट गऱ्यौँ र सडक डिभिजन कार्यालयले पोजिटिभली लिनुभयो र त्यसरी त्यहाँ अहिले त्यहाँ जेब्रा क्रसिङ, रम्बल स्ट्रिपहरू भयो, त्यस गरी रोड ब्यारियर लगायत अन्य जो रिफ्लेक्टिभ स्टिकरहरू पनि टाँसेर त्यहाँ केही पुनर्निर्माणका कामहरू भए, रोड फर्निचर लगायतका कुराहरू भए, जसले गर्दाखेरि अहिले उक्त ठाउँमा दुर्घटना अहिलेको आजको मितिसम्म भएको छैन।
यो रामानन्द चोकमा जुन लगाउनु भएको छ नि, त्यसले के प्रभाव पार्छ र कति खर्च लाग्यो होला?
यसमा हामीलाई इन्फर्मल जानकारी अनुसार करिब 15 लाखको खर्च भयो भनेर चाहिँ त्यति खालको लागत हो भन्ने खालको सडक डिभिजन कार्यालय प्रमुखज्यूले मलाई भन्नुभएको थियो, जानकारी गराउनु भएको थियो। र यसमा चाहिँ यो खास मेन चाहिँ रामानन्द चोक भनेको यो जनकपुरको हट नै भन्नुपर्छ र यो चोक नै महत्त्वपूर्ण र अलि व्यस्त चोक र सुरुदेखि नै व्यवस्थापनको हिसाबमा अलिकति फितलो पनि देखिएको, यसलाई चाहिँ कसरी व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ जोड गरियो र यसलाई चाहिँ हेर्दै गर्दा त्यहाँ सहज आवागमन हुने कुरा, सम्भावित त्यहाँ सवारी दुर्घटना न्यूनीकरण हुने कुरा र सडकको सौन्दर्यकरण वृद्धि गर्नका लागि पनि यो अति आवश्यक थियो। र त्यहाँ मेन चाहिँ पहिला के थियो भने बिचमा चाहिँ जो सेन्टर मिडिएसन हुन्छ त्यसमा चाहिँ बिचको चोकै नजिकबाट जताभावी राइट टर्न, लेफ्ट टर्न, you turn गरिदिने, जथाभावी क्रसिङ गरिदिने, यसले गर्दाखेरि अलिकति जाम देखिने, अलिकति त्यहाँ व्यवस्थित नभएको जस्तो अनुभूति हुन्थ्यो। त्यो खालको कुरालाई चाहिँ व्यवस्थित गर्नको लागि पनि त्यहाँ चाहिँ बनाइएको छ अहिले त्यो।